भुटानी शरणार्थी पो नेपाली बन्न जाने अवस्थाहरू। मैले यो खालि तपाईँलाई एक्जाम्पलको रूपमा मात्र राखिरहेको। अब यी कुराहरू त एकपछि आइरहेन, दशकौंसम्म यिनै कामहरू भइ नै रहेन। नचाहिने किसिमको आय आर्जन गरेर अनि राजनीतिलाई फेरि सम्मानित जीवनको बाटो सोझ्याउने र तिनै निमुखा जनतामाथि शासन गर्ने कुराको पनि अन्त्य गरिनुपर्छ भन्ने आजको रूपमा अहिले म यहाँलाई उद्घोष गर्न चाहन्छु। हामी अरूको खालि खेदो गर्ने भन्ने विषयमा हामी जाँदैनौँ। हामी तथ्यगत रूपमा इभिडेन्स बेस्ड एडमिनिस्ट्रेसन पनि त्यो हुनुपर्छ, इभिडेन्स बेस्ड इन्भेस्टिगेसन पनि हुनुपर्छ, इभिडेन्स बेस्ड कर्पोरेटको रूपमा इकोनोमीलाई पनि त्यसरी अगाडि बढाउनुपर्छ। हाम्रो देशको परिस्थितिलाई, हाम्रो देशको सुरक्षाको गम्भीर्यतालाई हेरेर यो देश कसरी अगाडि बढाउन सक्छ भन्ने कुराको हामीसँग खाका छ, स्पष्ट रोड म्याप छ। यो देश दुईटा जायन्ट देशहरूको बीचमा यो दुईटा अर्थतन्त्रहरू ठुला ठुला, जसले अमेरिका र चाइनाले चाहिँ दुईटाको बीचमा ट्रेडको कहिले वार चल्छ। हाम्रो छिमेकी जसको भारत छ, यत्रो इकोनोमिक्स हामीसँगै अगाडि छ। हामी यसबाट दुईटै देशको कन्सर्नलाई सर्भ गर्ने गरेर हाम्रो देशको स्वाभिमानलाई, सार्वभौमिकतालाई अक्षुण्ण राख्ने गरी अगाडि बढ्न हामी किन सकिन्न? सकिन्छ। तर हामी पहिला अघि जज साहबले नि भनेर जानुभयो, हामी अध्ययनशील पनि हुन जरुरी छ, हाम्रो इतिहास पनि बुझ्न जरुरी छ, हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीमा ठोस रूपमा हाम्रा रोड म्याप पनि हुन जरुरी छ। र एकले अर्कोलाई सम्मान, भाव सम्मान व्यक्त गर्ने संस्कारको पनि विकास हुन जरुरी छ। यति भनिरहँदा अपराधी, ठग, लुटेरा, भ्रष्टहरूलाई मानिरहनुपर्छ भन्ने छैन। त्यसमाथि पनि यो सुरक्षा परिषद जसले यो जीवनभरि यस्तै तत्त्वहरूसँग लडेर आयो, अब पनि अबको जीवन पनि यो देशलाई सुनौलो नबनाउँदासम्म, समृद्ध नबनाउँदासम्म तपाईँ हामी जुनसुकै अरू देशका कुना कन्दरामा केटाकेटी रहेको ठाउँमा गएर बसे पनि हामी शान्त रूपमा बस्न सकिँदो रहेछ। तपाईँहरूलाई पनि भएको होला, यो देश यो आमा रोइरहँदा बाहिर गएर हामी हाँसी खेला मात्र गरेर हिँड्न सक्ने अवस्था छैन। तसर्थ यो देशको समृद्धि, यो राष्ट्रिय नागरिकहरूको मुहारमा खुसी, भावनामा खुसी र मेरो देश हो, मेरो राष्ट्रियता सम्बन्धी एकदम राष्ट्रियता भन्ने विषय त राष्ट्रबाट पनि त अपेक्षा हुनुपर्छ नि त हरेक नागरिक अमूर्त रूपमा। त राष्ट्रको बलियो बनाउने विषय भयो भने त्यो राष्ट्रको गर्व गर्छ हरेक नेपाली। तर त्यो वातावरण किन भइरहेको छैन? कसले बनायो? तपाईँ हामीले बुझेका कुराहरू छ। त्यसकारण म साङ्केतिक रूपमा तपाईँहरू सबैले बुझिसक्नु भएको छ, मैले भनि पनि सकेँ। यसलाई यो संस्थासँग आबद्ध हुँदै गर्दा यसले गर्ने गतिविधिहरू आन्दोलनको रूपमा, अभियानको रूपमा, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परेको मर्काको रूपमा यो देशलाई जुनसुकै अवस्थामा क्राइसिसमा, चाहे सुरक्षाको चासोमा चाहिँ टड्कारो आवश्यकता होस्, चाहे अन्य विकास निर्माणमा होस्, चाहे कुनै पनि नेचुरल डिजास्टरदेखि यो दैविक प्रकोपदेखि अनेक किसिमका घटनाहरूमा नेपालीहरूले दुःख पाउने बाटोको अन्त्य गर्नका लागि हामी सँगसँगै हातेमालो गरेर विभिन्न सङ्घ संस्थासँग, राज्य शक्तिसँग पनि हामी अगाडि बढ्दछौँ। यस्तो त्यसो छ भने अर्को कुरा, अब राजनीति शुद्धता नभइकन देशले काँचुली फेरेको छैन। मलाई अहिले सम्झना आयो, अमेरिकाको आइजनहावर पनि मिलिटरीको कमान्डर राष्ट्रपति भएका थिए, सिङ्गापुरको मिलिटरी कमान्डर पनि पछि प्रधानमन्त्री भएका थिए, इन्डियाका पनि धेरै अहिले पनि हुनुहुन्छ पुलिसका चिफ, त्यहाँ मन्त्रीमण्डलमा थर्ड पोर्टफोलियो लिएर बसिरहेको छ। हरेक देशमा अप्ठ्यारो अवस्थामा यसरी अनुभव सहित भएका त्यो व्यक्तित्वहरू जसले देशलाई केन्द्रमा राखेर अगाडि बढ्छन्, राम्रा काम मात्रै गर्छन्।
र सही कुराहरू मात्र सोचेर अगाडि बढ्छन्, त्यसले यो मुलुकलाई समृद्ध बनाउन सक्छ भन्ने मेरो ठम्याइ छ, मेरो बुझाइ छ। र बाँकी तपाई हामी सँगै अगाडि बढ्ने हो। हामीले एकले अर्कोलाई, सबैका आफ्ना किसिमका क्षमता हुन्छन्, कसैका विलक्षण के प्रतिभा होलान्, कसैका केही होलान्, कसैका कुनै सेक्टरमा राम्रो होला, विज्ञ हुनुहुन्छ होला। सबैले सबै किसिमको विज्ञलाई इन्टिग्रेटेड रूपमा एउटा कोहेसिभनेस एउटा खडा गरेर सबैले सबैलाई आफूसँग भएका क्षमताहरूलाई एकत्रित गरेर यो देशको मुहार फेर्न हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र आजको दिनले हामी सबैलाई यसतर्फ प्रेरित पनि गरोस् र यो संघ आफैमा यो परिसरमा सम्पूर्ण नेपाल प्रहरी, नेपाल सेना र अन्य सशस्त्र प्रहरी बल पनि अहिले भर्खर एउटा नयाँ बनेको छ र अन्य निकायहरूका पनि सम्पूर्ण कुराहरू आबद्ध हुन पनि म आजको यसै मञ्चद्वारा म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, किनकि हाम्रो स्वार्थ भनेको यो देश हो, हाम्रो स्वार्थ भनेको राष्ट्रको समृद्धि हो, हाम्रो स्वार्थ भनेको सम्पूर्ण तपाई हामी लगायत अहिलेका सुरक्षा निकायमा रहेका बालवाला कर्मचारीहरूकोदेखि लगायत यो सम्पूर्ण नेपाली नागरिकहरूको स्वाभिमान, समृद्धि र यो देशको सार्वभौमताको अक्षुण्ण राख्ने मूलभूत उद्देश्य बाहेक अरू स्वार्थ हामी कहाँ छैनन्। हामीले व्यक्तिगत रूपमा केही गर्नु छैन। त्यसकारण हामी अगाडि बढ्यो अथवा आयो भनेर गलत दृष्टिकोण राख्नुपर्ने कोही कसैलाई पनि छैन भन्ने कुरा पनि हेक्का रहोस्। म यसै मञ्चबाट यहाँ राख्न चाहन्छु। र अन्त्यमा धेरै समय नलिकन पत्रकार मित्रहरू तपाईँहरू उपस्थित हुनुभयो, हाम्रो यो अधिवेशनलाई सफलता पार्नका लागि तपाईँले जुन समय पनि दिनुभयो त्यसको लागि पनि सम्पूर्ण हाम्रा मिडियाका साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई र सुरक्षा निकायमा खटिएर आएका हाम्रा प्रहरीका भाइहरूदेखि लिएर यहाँ उपस्थित आज समय दिएर राज्यलाई केही गर्नुपर्छ, देशलाई केही गर्नुपर्छ र हामीले बुझेका कुराहरू र हाम्रा अनुभवहरूलाई यो देश निर्माणका लागि खर्चिनुपर्छ भनेर जसरी उपस्थित हुनुभएको छ, सबैमा हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै मेरा भनाइ सुन्नका लागि भन्ने त धेरै कुराहरू थिए, यहाँ साथीहरू पनि कता कार्यक्रम छ भन्दै हुनुहुन्छ, धेरै बोलेर मात्र होइन, अलिक काम गर्ने बानी नै थियो पहिला, अब अहिले अलिअलि यहाँ बोलाउनु भएको छ, प्रमुख अतिथि भनेपछि राख्नु पनि पर्यो, अलिअलि नबोली पनि भएन होइन। त्यसकारण केही कुराहरू चाहिँ मैले सांकेतिक रूपमा राखेँ। यही कुराहरूलाई समग्रतामा बुझ्दै अब यसलाई डिटेल रूपमा चाहिँ अगाडि बढ्ने नै छौँ। यति भन्दै सबैको जय होस्। पूर्व सुरक्षाकर्मी परिषद लगायत।